Everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। त्यही हो, अहिले चाहिँ म यहाँ गाउँमाथि चाहिँ ढोटहरू काट्न आएको, अनि त्यहाँ छेउकुना काट्ने भनेर। अनि त्यही हो, म चाहिँ अघि नै आएको कि, अनि त्यहाँ फुपूहरूले चाहिँ भुइँकटर खाम भनेर चाहिँ मैले अनि भुइँकटर खाँदाखेरि ढिलो भयो। अनि त्यही हो, कस्तो देखेको मलाई। अहिले चाहिँ म जाँदैछु। अनि मैले भुइँकटर खाँदाको त्यो भिडियो पनि बनाएको थिएँ, अनि त्यो भिडियो पनि यहीँ गर्छु। अनि मैले घरबाटै सोचेको थिएँ कि भिडियो बनाउँदै आउनु पर्ला भनेर, त्यही हो, तर मैले बनाएन त। त्यही हो, एकछिनपछि भेटौँला है त।
गर्न महँगो
पाक्या भुइँकटर।
काट्ने झ्याउ हुने क्या।
त्यही त नि, काट्न झ्याउ हुन्छ त नि बजे।
यो चिरा त काट्ने मान्छे।
भयो, म अन्त यति भयो हुन्छ।
यो दुइटा राख्थ्यो, खाना हो त्यो। यो के घिन लाएर हो यो?
होइन, के घिन लाउने?
काटेको त हो।
के घिन लाउने हो?
इसो थलेको।
कति चेलाको हो, आलाको नचिनेर।
खानेको नि मिठो।
भर्खरको बच्चाहरू हुन्छ, हामी त बुढा घिन लाग्छ, हामी बुढा बुढी भएको। उहिले कुरो बुझो गर्दाखेरि भुटुवा खाऊ यो उनीहरूले बेच्न राखेको, किनेको है।
सधैँ बस आहा।
नुन खोर्सानी ल्याएको त दिन्छ, म त खान्न भनेर।
बसमा धोती हाल्दै त ए खानु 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 भनेर चिरा चिरा थालमा लिएर हिँडेको त यस्तो हुन्न।
त्यो त खाइन मैले।
अमिलो।
यो त आलो भयो, त्यो त दबाईले पकाएको भयो।
आमाले बाले गोरु फुका खाने, गाई फुका खाने क्या?
आज तास खेलेछ कि के होइन?
आलोको चिज भनेको।
होइन, योहरू किन फाल्यो? फालेकोहरू नि खानु पर्यो। हुन्छ त नि।
केले काट्छ भनेर।
कालो चाहिँ रिम्याएर
म आइसकेको छु यहाँ। अनि त्यही हो, पानीको फिस फिस पऱ्यो। उतातिर त भोलेटारतिर त कति ठुलो पानी पऱ्यो हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु। त्यही हो, अहिलेसम्म यो बानी केमा ढोड काटेर पनि सकिसक्थ्यो होला, तर भुलेँ म। कहिलेकाहीँ त भुल्न पनि पर्छ होइन। अनि त्यही हो, अब चाहिँ म यो ढोडहरूले चाहिँ अनि अलिक सानो सानो गरेर काट्छु, अनि एक ठाउँमा थुपार्नु पर्ने हुन्छ। कतातिर राख्ने हो तर थाहा छैन मलाई। Let's see. म हिजो पनि आएको थिएँ, अनि यस्तो घारी छ कि, अनि यहाँ चाहिँ हामीले दोहोरो मकै खनेको थिएन, अनि त्यो भएर यस्तो घारी छ। अनि यो यतिको ढोडलाई चाहिँ यतिको भनेर काट्ने हो। अनि मैले यो भित्ता चाहिँ हो वहीँसम्म चाहिँ यो सफा देखियो नि, यहाँदेखि वहाँसम्म हिजो काटेको मैले। त्यही हो, आज चाहिँ कतिसम्म काट्न सकिन्छ। अब पानी पऱ्यो भने चाहिँ म घाँस काट्दिनँ, बाख्राले खाँदिनँ। अनि म यो ढोड काटेर जान्छु है त। पानी परेको छ अहिले चाहिँ होइन, सिमसिमे पानी पर्दैछ, बर्खा लगाइसक्यो, बर्खा लगाइसक्यो होइन, बर्खा गइसक्यो। पहिला चाहिँ होइन यताबाट आएको थियो पानी होइन, अहिले चाहिँ यताबाट आछ, घरि यताबाट आछ, घरि यताबाट आछ। त्यही हो। अनि आज चाहिँ म यहाँ काम गर्न आएको त्यस्तो, अहिले चाहिँ उताबाट परेको छ कि होइन, उता तालबेसीतिरबाट पानी परेको छ। अनि अस्ति अघि चाहिँ यता चाहिँ घाम लाग्छ अहिले चाहिँ। के हो यस्तो वेदर? मैले चाहिँ उनीहरूसम्म गरिसकेको छु।
अब चाहिँ घर जान्छु अनि चिया खाएर चाहिँ अनि आउँछु। अनि यो ढोडहरू सबै फ्याँक्नुपर्ने हुन्छ। अथा म चाहिँ हेरेँ यस्तो अलि लामो लामो चाहिँ काटेको उता उताको, अनि यतातिर ठुलो चाहिँ छोडिदिएको। ढाड दुख्यो साथीहरू। अनि मैले अब यहाँ एउटा मुठा काटेको छु अनि यो लिएर जान्छु। अनि फेरि सल्लाहकै यो सकेर जानुपर्ने हुन्छ। कति फोहोर हो बारी पनि यस्तो छ। यहाँदेखि योबाट चाहिँ उता तल उयो मान्छेहरू बोले है, उतासम्मको हाम्रो बारी हो। अनि अरूलाई चाहिँ गर्न दिएको हो बारीहरू चाहिँ। 1, 2, 3, 4, 5, पाँचवटा गरा छ यहाँ तल। त्यहाँ मान्छेहरू चाहिँ खेतलो रहेछ, च्याउ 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 कराएको छ। ल हेर्नुहोस् यस्तो छ। ऊ त पारीको चाहिँ पातलो हो, ऊ त्यो चाहिँ राङकोट यस्तो छ। स्याक्रुङ डाँडाबाट चाहिँ हुसुसुसै आएको छ। देउराली डाँडा उता माथि चाहिँ। Hi guys, today is the next day. अनि म चाहिँ हिजोकै भ्लगमा कन्टिन्यू गर्न लागेको। अनि म चाहिँ अहिले बिहान स्टार्ट गरेको भिडियो चाहिँ। अनि मैले चाहिँ चिया सिया खाइसकेको छु। अनि त्यही हो। अनि म चाहिँ यहाँ माथि एकदम मलाई त्यो गाभाको तरकारी खान मन लाग्यो। अनि त्यो म चाहिँ यहाँ गाभा टिप्न जाँदैछु होइन, त्यही हो। अनि मलाई त गाभा त मेरो त फेभरेटै हो। अनि कति भयो नखाएको, अनि त्यही भएर खामै त भन्नलाई चाहिँ यसो हिँड्यौँ न, भिडियो पनि बनाऊँ भनेर चाहिँ गरेको। के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। त्यही हो। संसारमा तिमीलाई माया गर्ने एउटै हुँदो हो, त्यो बुझ्नु ठुलो। त्यो लडेन शीत छ साथीहरू, के गर्नु, खानै पर्यो। म चाहिँ आइसकेको छु गाभा भएको ठाउँमा। शीतै शीत रहेछ, हेर त्यस्तो शीत। लजाउँदै जस्तै लजाउँछु, खै कसरी यो सिउँदो लिएर आऊ। आज त गाभाको तरकारी खाने हो रे। छिपिसक्यो तपाईँ? ल है त अब टिपेर भेटौँ न। मैले चाहिँ गाभा टिपिसकेको छु। यति भयो हुन्छ। मलाई मात्र हो। अनि फानालाई चाहिँ म दाल दिन्छु, दाल पकाइदिन्छु। अनि फानालाई चाहिँ गाभाको तरकारी खायो भने आँखा चिलाउँछ अरे। अनि त्यही भएर म मात्रै खानको लागि मलाई अहिले नै हुन्छ, बेलुकालाई नै हुन्छ। लैभरिलाई लैभरिलाई सर भेट्न आउनु साझा पाखा सिरिरी बतासैमा कपाल उडाउँदै लैभरिलाई लैभरी। आज त मैले भातै र खाएँ तिउन त गाभाको, के माया गर्थ्यौ तिमीले साइलामा जस्तै जालाई। यो गाभाको चोप चाहिँ फेरि यस्तो चोप हुन्छ नि, कपडामा लगायो भने चाहिँ जाँदैन नि फेरि, जाँदैन नि फेरि। चाहिँ यो गाभा लगेर होइन माटे कराईमा पकाएर खानुपर्ने हुन्छ। त्यति चिचिन्डा फले रहेछ, चिचिन्डा यो मथेहरूको त। गाभाको तरकारी खाने हो रे। चिचिन्डा फलेर रहेछ यहाँ त, हाम्रोमा नि छ चिचिन्डा त। कफीले बाटै छेकेर नि ढलेछ। यत्रो।
बुढो आँपमा आँपै फल्दैन। अब चाहिँ म घर गएर पानी सानी भर्छु अनि माटे कराईमा पकाएर खान्छु। पकाएर अनि दुध लिन जानुपर्ने हुन्छ अनि बाख्रा खोलेको छैन। बाई, एकछिनपछि भेटौँला। अब चाहिँ म यहाँ गाभा रोल गर्न लागेको। ठुल्ठुलो पात भयो, फेरि पाक्न गाह्रो हुन्छ। यस्तै पकाएको चाहिँ मिठो हुन्छ माटी कराईमा। कति छिटो हो त नि आज दुध? कति छिटो जानुभएको त नि आज त? पाहुना आयो क्या तपाईँको घर? हिजो बेलुका मान्छे बोले जस्तो सुनेको थियो त। प्रत्यक्ष मान्छे बोलेको सुनेको थियो र? हो त नि, म त फेरि माथि दाइहरू आएछ क्या हो भनेर। होला होला। टाढै जाने काम छ क्या हो? टाढैतिर जाने, दोकानतिर जाने हो? आज त फेरि छिटो जानु लाएर। पानी आएन आज म थिएँ। अँ त नि, पानी खोलेको पानी आएन। त्यही त नि। अब म नि बाख्रा खोलेर जानुपर्ने हुन्छ। यसरी तानेको। लङ भयो क्या भिडियो, एकछिनपछि गरौँ, भेटौँ है। हस् हस्। अब चाहिँ म यहाँ गाभा मसाला राख्नु। मैले चाहिँ दुध पकाउने कराईमा पकाएको। अहिले चाहिँ हाम्रो घरमा भैँसी छैन, दुध। पहिला चाहिँ दुध त्यहीँ पकाउँथ्यो नि त हाम्रो घरमा दुध आउँदाखेरि, अनि त्यही हो, त्यही कराईमा पकाएको छु। अब चाहिँ गाभा रेडी भइसकेको छ। अब म चाहिँ गाभा खान्छु। अगाडि खुर्सानी छ हरियो।
अब चाहिँ म खान्छु ल। तातै छ। फर्स्ट बाइट खाएँ। अलि सुक्खा बनाउने भनेको अलि उसमा पिउनको लागि चाहिँ मही पनि छ।
सार्की गाउँतिर फेरि मान्छे जोड्ने भनेर।
किन?
जसै रुँदै हिँडेछ।
के भयो र?
सार्की दिलबहादुरले लिन आउने भनेको सतीले आज पुग्छ छैन भनेको।
के ल्याउनु भनेको रे?
पुलिस ल्याउने भनेको।
के कुरामा हो र पुलिस ल्याउने?
दिलबहादुरले।
ए भोटी, भोटु। अनि म चाहिँ जाँदैछु। भोटे भोटे चाहिँ अगाडि अगाडि हिँड्दैछ। अनि सिमसिम पानी परिरहेको छ होइन, अनि त्यही भएर चाहिँ म यहाँ प्लास्टिक ओढेर हिँड्दैछु। के होला मेरो पारा आयो नि, पानी पऱ्यो भने त काम गर्नु नि झ्याउ लाग्छ कि। हिजै सक्थेँ मैले त्यो गराको मास, अनि त्यो सक्थेँ मासतिरको, आज तलबाट सुरु हुन्थ्यो। के गर्नु, पानी परिदियो। अनि हिजो खाजा खाएर जानु पर्ला भनेर जस्तो सोचेको त पानी पऱ्यो, को जान्छ पानी पऱ्यो होइन, त्यही भएर म चाहिँ गइनँ है त। एकछिनपछि भेटौँ ल। यसरी यस्तो पानी पऱ्यो है, म नि आउने पानी पर्ने के हो यस्तो, भएन है भएन नि। हाम्रो देउराली डाँडा हेर्नुहोस्, पानी परेर यस्तो छ। देउरालीको चिसो चिसो हावाले हेऱ्यो। हिजो गर्नु थियो अनि यो आज सकलौँला भन्ने आँट थियो, सकौँला भनेर के गर्नु, यस्तै छ, गाह्रो छ नि हौ। अब यो फ्याँक्छु र अनि जानु पर्ला घर। आए आए के फर्किने त नि। अनि त्यही हो हजुरहरू, के कस्तो लाग्छ हेरिदिनु होला है त मेरो भिडियो। यति यति पानीमा भिजी भिजी बनाएको छु होइन, बनाएको छु, पागल भनेर नसोध्नु होला मलाई। यो चाहिँ म घर जान लागेको, अनि यो सानो सानो चारवटा मुठा छ घाँस, अनि त्यही हो। अहिले चाहिँ घाम लगाएर यस्तो भयो। मैले चाहिँ लगभग यो गराएको चाहिँ सकिसकेँ। अब अलिकति कुनाको काट्नु छ, अनि पछि अनि त्यो सकेपछि अनि चिया खाएर खाजा खाएर आउँछु। अनि पानी ल्याउन बिर्सेछु कि मैले, कस्तो प्यास लाग्यो। अनि त्यो भएर काम गर्नै सकिनँ पानीको तिर्खा लगाएर। अनि अब पानी खान त पानी नि खान्छु, अनि घर गएर एकछिन बसेर अनि यो सकेँ, अनि त्यो कान्लाको अलिकति काट्छु र त्यो कान्लाको अलिकति काट्छु र अनि तल्लो गरामा सर्नुपर्ने हुन्छ। अब यो भारी बोकेर जाऊँ, आयो सकेन हौ, पानी त खानै पर्ने रहेछ साथीहरू। खतरा देखियो कि आमामा, यो सबै बारीहरू कति राम्रो। अहिले चाहिँ पानी परेको छ होइन, म खाजा खाएर आइसकेको छु। अनि आएर यति काट्नु थियो, अनि यति नै काटिसकेको छु। अब चाहिँ म भारी हालेर अब यो तल्लो गरामा उतापट्टि गएर काट्छु। त्यही हो, हेर्नुहोस् हाम्रो हंसपुर गाउँको यस्तो छ वेदर। ए जतासुकै पानी पऱ्यो कि आज त, आमामा खत्रै पऱ्यो। लास्टै मिलेको छ कि गराहरू पनि ठुल्ठुलो, अनि एउटैलाई काम गर्नलाई लास्टै अनि उस हुन्छ कि आत्तिन्छ। हजुर।
जाने हो फुपू अब? ए, ल ल जानु जानु। के भन्नुभएको? म एकछिन पछि आउँछु। यस्तो छौँ हामी, जेलाई पनि हामी हिपहप छौँ। झरी पर्ला याद आउला सँगै भिजेको, झरीको रातमा रुझेर आउनु, मायाका मिठा मिठा गुनगुनाउनु, त्यो ठाउँ त्यो जाने ठाउँ मलाई देखाउनु। भयो, एकछिन पछि भेटौँ। अहिले चाहिँ म यहाँ गाउँमाथि भ्याएको छैन नि त, हिजो अलिकति मात्रै गरेको थिएँ। अब त्यो गरेर आउँछु। हिजो चाहिँ पानी परेको थियो अनि लास्टै जाडो पनि भयो रुझेर। अनि म चाहिँ आएँ रात परेर। अहिले चाहिँ म जाँदैछु। अहिले चाहिँ 3 बज्न लाग्यो। अनि यहाँ माथिको भुलिमाया फाने चाहिँ उता पहाडतिर जानुपर्छ काम परेर, आफ्नो सानोतिनो काम परेर। अनि फानेको बाख्रा भैँसीलाई कुरो पानी र अनि घाँस दिएर चाहिँ अनि म जान्छु। अनि त्यहाँ माथि काम गर्नलाई। अनि मैले नि हाम्रो बाख्रालाई पानी दिएर हिँडेको। त्यही हो, कति दिन लाग्यो। हिजो पनि अस्ति पनि पानी परेर त्यतिकै भयो, हिजो नि पानी परेर त्यतिकै, आज नि बिहानभरि पानी परेर अघि भर्खरै बसेको थियो। त्यही भएर चाहिँ म लागेको, म चल्दैको नि फेरि साथीहरू। कस्तरी उडेको यहाँ मेरो कपालहरू, यो सानो सानो कपालहरू पुरै उडेको भाइ, सबै टुक्रेर झरेको कपालहरू के हेर न। ए यताबाट गर्दा चाहिँ नदेखेको। त्यही हो, साह्रै नै भयो। अनि कपडाहरू सबै हिजो रुचेको कपडाहरू पनि धोएँ अनि आएको। ओ फुपू, उताको फुपूलाई यहाँ छाता ल्याइदियो भनेर भनिदिनु त। उ यहाँ तगरामा राखिदिन्छु है, छाता ल्याइदियो कि फुपू? अँ यहाँ राखिदिन्छु है। ल म उता फानेको बाख्रालाई पानी दिन जान्छु के, भैँसीलाई लिन आउनु। त्यही हो, अघि चाहिँ हामीले फुपूले छाता छोड्नु भएको थियो, अनि म चाहिँ त्यही छाता ल्याइदिएको। अनि यहाँ तगरामा राख्दैछु भनेर म चाहिँ यता पुऱ्याउनु गयो भने फेरि भुल्छु। अनि त्यही भएर फेरि यहाँ पानी दिएर जानुपर्ने हुन्छ कि मेरो कतिको कति काम छ। त्यही हो, पुरै घेरामा लगाएको यस्तो कति राम्रो हो। हैत्तेरिका। बामरी हो कि के हो यो? बामरी फुल रहेछ। बिस रहेछ। बामरी बामरी म भुलि गइहाल्छु। मैले चाहिँ यहाँ यो बिस हो कि बामरी फुल हो, म छुट्याउन सकिनँ। कस्तो राम्रो भएर रहेछ तपाईँ यो फाइनल गिराउँदा तपाईँ। यहाँ माथि चाहिँ ट्र्याक्टरले जोत्न लाएर रहेछ होइन, म बोलेको अलिक सुन्दैन होला, नो माइन्ड नगर्नु ल गाइसहरू। अब म चाहिँ यहाँ भैँसीलाई पानी दिन्छु त। ल हिँड भैँसी। भैँसी छ यहाँ चाहिँ, यहाँ चाहिँ भैँसीको बच्चा। कति डरलाग्दो यहाँमा, पेट त सुमसुम थियो त। ए भोटे, भोटेलाई त यहाँ बाख्रासँग पो बाँध्दो रहेछ है। मान्छे हेर हेर त, भोटे तोते के भएको त्यो भैँसीको त्यस्तो। मैले चाहिँ अहिले भैँसीलाई पानी दिएर पनि सकेँ, अनि घाँस हालिदिएर अनि जानु लाग्यो। स्या स्या गर्छ है। सबै त्यो पुच्छरले छ्यापिदिएर सबै गोबर गोबर भयो।
त्यो भोटे फेरि खोलिदिन्छ भनेर मन्सेर धन गरेँ, तर म खोल्दिनँ। म जान्छु अब, मलाई ढिलो भयो। यहाँ मामाले जोतिरहनु भएको छ। त्यही हिलोमा खुट्टा गरेर गाँठे इस्कुसको बुट। चोली राम्रो पलपले ढाकाको हेरै राम्रो गाजलु आँखा। अब चिन्नुहुन्छ यो? चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् होला। भकटे भव्य भन्छ, भव्य। यतिसम्म गरेको, अब यति झार टाटुवा काम भनेर नभन्नु होला, यत्तिकै हो जोत्ने चाहिँ। अनि मैले त्यो कतै कतै काटेको चाहिँ साह्रै अल्को भएको ठाउँमा हो। अनि त्यही हो, अब म चाहिँ सुरु गर्छु ल। दिन पनि के हो, सधैँ यस्तै छ। अनि यो छेउछेउको काट्नुपर्ने हुन्छ। कुनाको त काटिसकेको रहेछ, कसले काटेछ कुनि। ए घाँस त जतासुकै ल त लम्मै छ के, जतासुकै घाँसै घाँस छ। यहाँ हाम्रो गाउँमा चाहिँ घाँसको चिन्ता हुँदैन कि है, वस्तुहरू पाल्न सकेर बेच्न सके भने त यहीँ गाउँमा नि फाइदा छ नि त। अनि ए वनमा जानु पर्दैन घाँस काट्न नि, यस्तो खरबारीमा जति भने लटलम्मै हुन्छ। त्यही हो। म चाहिँ अब घर जानु लागेको। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। अनि दुई बारी घाँस काटेको थिएँ, एक बारी मैले, एक बारी चाहिँ फुच्चेले लैजानु भयो, अनि त्यो फानेर लैजानु भयो। त्यही हो, अलिकति भ्याएको छैन, अलिक छिटो आएको भए चाहिँ भ्याउँथ्यो होला। त्यही हो, अब भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। मन परेमा like, comment, share and subscribe गरिदिनु होला। नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल, बाई।